के छ र मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई पितालाई विश्वास गराउन स्वर्गीय पितालाई। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो।
हामी सुरुको प्रार्थना गर्नेछौँ, त्यसपछि आजको सेवा लगेको आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र साँचो परमेश्वर नाममा। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। आइकन विशेष गरेर हाम्रो आमा देवाना राईको जसरी प्रभु संसारको यात्रा सिद्धिएको छ, तपाईँ प्रभुले आफ्नो घरमा बोलाउनु भयो अनि प्रभु हामी यतिका जना हामी भेला भएका छौँ र विशेष गरेर प्रार्थना गर्छौँ यो सेवामा सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो माझ हुनुहुन्छ प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुले हामीले यो सेवा गर्दै गर्दाखेरि प्रभु तपाईँले हाम्रा वरिपरि विशेष गरेर यो ठाउँमा तपाईँले आफ्नो दूतको पहरा तपाईँले राखिदिनु प्रार्थना गर्दछौँ। र प्रभु हामी जति कुरा यहाँ गर्नेछौँ यी सबै कुरा प्रभु तपाईँलाई महिमा पुगोस् भन्ने प्रार्थना गर्दछौँ र विशेष प्रार्थना गर्छौँ साथी यस ठाउँमा तपाईँको उपस्थिति दिनुहोस् भनेर आजको सेवालाई तपाईँलाई सुम्पिँदै यो सबै बिन्ती प्रार्थना माग्छौँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा। अलिकति मलाई ठाउँ दिनुपर्छ तपाईँले, ल, अलिकति छोडिदिनुपर्छ ल। लिटर्जी जो छ लिटर्जी हेर्नुहोस् ल तपाईँलाई है, तपाईँले पिता, पुत्र र पवित्र आत्मालाई महिमा हो। पवित्र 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 सर्वशक्तिमान परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएको छ। स्वर्गमा होसन्ना। हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। जीवन बित्दैछ, यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? मरणपछि कसैलाई आगो, कसैलाई मट्टीमा। मरणपछि कसैलाई आगो, कसैलाई मट्टीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? प्राण गएपछि सच्चाइबाट को को उम्कन्छ र? प्राण गएपछि।
यो बिदा लिइसक्नु भएको छ र छरछिमेकमा हामी जो छौँ, जो उहाँ दिवंगत आमासँग हामी हिजोसम्म अथवा यो शरीरलाई होइन, प्राणले छोडे एकछिन अगाडिसम्म चाहिँ हामी बोलेका थियौँ, कुराहरू सुनेका थियौँ, तर सदा सदाको निम्ति तपाईँ र हामीबाट आमा बिदा भइसक्नु भएको छ। यसकारण हामी सबैजनाको एक न एक दिन मृत्यु हुन्छ भनेर निश्चित लेखिएको छ। यस संसारमा हुँदाको दुःख कष्ट परमेश्वरको समय साथमा स्वर्गमा जानु अति असल कुराहरू चाहिँ हो। मानिसले सानै उमेरदेखि, मानिसले जवानदेखि, मानिसले होइन वृद्ध भएदेखि सबै उमेरको अवस्थामा म कसरी स्वर्ग जान्छु भन्ने कुराहरू चाहिँ उसले बाटोहरू खोजिराखेको हुन्छ, प्रार्थना गरिराखेको हुन्छ। अनि ठुलो मान्छेले सानो मान्छेलाई भनेको हुन्छ, राम्रो काम गरे बापत चाहिँ स्वर्गमा जाने भन्ने कुरा। राम्रो काम कुन हो, राम्रो काम के हो, हामी कहाँबाट सुरु गर्ने भन्ने कुराहरू चाहिँ सबैभन्दा एउटा चुनौतीपूर्ण कुराहरू चाहिँ रहेको छ। यसकारण संसारमा जबसम्म हामी अथवा कुनै पनि मानव रहन्छ, तबसम्म यो संसारमा मानिससँग दुःख कष्ट सदा सधैँ नै रहनेछ। अनि यो संसारबाट चाहिँ दुःख कष्टबाट चाहिँ अलग हुनु भनेको नै ईश्वरको घर जानु, परमेश्वरको साथमा स्वर्गमा जानु, यो चाहिँ यो पार्थिव शरीरको निम्ति अति नै असल कुराहरू चाहिँ हो। किन भन्दाखेरि न पानी, न घाम, न दुःख, न कष्ट, केही कुराहरू पनि उहाँले अब सहनु पर्दैन। उहाँ चाहिँ परमेश्वर पिताको साथमा चाहिँ स्वर्गमा जाइसक्नु भएको छ। मृत्युको पीडा मानिसको निम्ति चरम सीमा हो। उत्कट इच्छा छ।
कोही पनि नर्कमा जाँदैन। हामीलाई बताइएका कुरा छ, नर्क यस्तो एउटा स्थान हो जहाँ कि आत्मा कहिले पनि शान्तिसँग बस्न सक्दैन र स्वर्ग एउटा यस्तो स्थान हो जहाँ आनन्द आनन्द।
सबैजनामा मैले बोलेको सुन्नेसम्म एकैछिन ध्यान आकर्षण गराएँ। अलिकति यसो नजिक नजिक उभिएर भए पनि सुनिदिनु होला। हाम्रो यो तासी नगरपालिका वार्ड नम्बर 3 देवदूत चोक स्थायी बसोबास गर्दै आउनुहुने हाम्रो ममतामाया आमा वेदियो राई, वाम्बुले राई 75 वर्षको उमेरमा आज देवासान हुनुभएकोले, स्वर्गीय हुनुभएकोले हामी छोटो एउटा मौन धारणको कार्यक्रम यहाँ गरिरहेको छौँ, गर्न लागिरहेका छौँ। श्रद्धाञ्जली मौन धारणको कार्यक्रम। र हाम्रो आमा हाम्रो इसाई समाजमा समर्पित हुनुभएकोले इसाई समाजको तर्फबाट उहाँहरूको विधि विधान अनुसारको एउटा कार्य सकिसकेको छ। उहाँहरूको तर्फबाट भक्तिभाव गर्ने, आत्माको शान्तिको कामना गर्ने र सबै विधि विधान गरिसक्नु भएको छ। र यो मौन धारण श्रद्धाञ्जली सभामा र यो अन्त्येष्टि कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण उहाँसँग सम्बन्धित मामा मावली, कुल कुटुम्ब, आफन्त, नजिकको नाता र यो मैले बोलिराख्दाखेरि यहाँ अलिकति हामी पर्खाइमा छौँ। हाम्रो जेठा छोरा रुद्र राई र उहाँको जेठी बुहारी गाईघाटमा आफ्नै घरायसी कामले जानुभएकोले आउँदै गरेको, नजिकै आइरहेको हामीले यहाँ समाचार पाइरहेको छौँ। हामी पर्खाइमा पनि छौँ, धैर्य धारण गरिदिनु होला एकैछिन। र देखिरहेका छौँ माननीय प्रदेशको माननीयज्यूहरू, मन्त्री, भूतपूर्व मन्त्रीज्यू, भूतपूर्व जनप्रतिनिधिज्यूहरू, त्यसमा मैले नाम पुकारिनँ, मेयर, उपमेयर जो जो हुनुहुन्छ, विभिन्न राजनीतिक दलका, राजनीतिक पार्टीका प्रतिनिधि, सहभागी नेतृत्वज्यूहरू।
सबैले पाउमा है, अब यो भित्र छ, यही मान्नुपर्छ।
अर्पण गर्नुहुन्छ भने आउनु होला, भरे त समय हुँदैन है। ल अहिले यो हाम्रो गाउँलेको लागि
सबै इच्छुकले अर्पण गरिदिनु भयो हुन्छ। अहिले अब
यहीँ छ फुल, यहीँ छ फुल, यहाँ छ, यहाँ उसमा झोलामा छ, यहाँ छ, यता लाग्छ, यहाँ लाइन।
उतै उतैबाट।
फुल त्यहीँ छ होला नि, कमलदारले ल्याऊ फुल एउटा चढाउन हाल्यो।
एउटा फुल मलाई पनि सभापति।
अलिकति।
पछाडि अगाडि बाटो।
होइन, यो इलामको एउटा उसमा कुन रोमका कुनमा हो त्यसरी प्रोत्साहन दिएको थियो है।
होइन, दिन्छ दिन्छ, यो त दिनु पनि पर्ने हो। अर्को छ अलिकति।
अनन्त जीवन प्रदान गर्नुभयो। हामीले जीवन छोटो छ अनि हामी बुझ्न सकौँ अनि आखिरी समय अनि हाम्रो आत्मा तपाईँसँग हामीले सक्छौँ, हामी रहन सकौँ। यो मृत्युलोकबाट, यो मृत्यु नभएको संसारमा भएका आत्मा हामीमाथि दया गर्नुहोस्। हाम्रो प्रार्थना
यो चाहिँ।